ढाकर बोक्दा प्रयोग गरिने बलियो काठको लौरोलाई ताेक्मा भनिन्छ। बाँसको चोयाबाट बनेको बलियो डोकोलाई ढाकर भनिन्छ। यसको प्रयोग पहिला पहिला सडक यातायात नपुगेको ठाउँहरूसम्म सामग्री पुर्याउनका लागि हुन्थ्यो। खुट्टा लागेका र शरीरमा तागत भएकाहरू ठाँटी पाटी चौतारामा बास बस्दै ढाकर बोक्ने गर्दथे। आजकाल ढाकर बोक्ने चलन हरायो। गाउँ गाउँ सडक यातायातको सुविधा भयो। तर पनि ताेक्माले कहीँ कतै काम गरि नै रहेको छ। यसको प्रयोग भइ नै रहेको छ।